नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, देशको पूर्वी क्षेत्र झापादेखि पश्चिमी विभाग कैलालीसम्म डुबानमा परेको छ। गृह मन्त्रालयका अनुसार बाढी र पहिरोमा परी 111 जनाको ज्यान गइसकेको छ भने 35 जना भन्दा बढी अझै बेपत्ता छन्। अनेकौं हृदय विदारक र कारुणिक दृश्यहरूले जो कोहीलाई रुवाइरहेको छ र आज फेरि त्यस्तै दृश्य देखियो झापामा, जहाँ बाढी आएको खोलामा माछा मार्न जाँदा कुलुमती खातुनको ज्यान गएको छ। आजको पावर न्युज सुरु गर्छौं झापाबाट।
कुलुमतीको अर्को दर्दनाक दृश्य। झापा जिल्लाको झापा गाउँपालिका एकमा बेपत्ताहरूलाई उद्धार गर्ने क्रममा एउटा अर्को दर्दनाक र कारुणिक दृश्य देखियो। झापा गाउँपालिका वार्ड नम्बर 1 मा बस्ने 9 वर्षीय कुलुमती खातुन र उनका दुईजना साथीहरू खोलामा माछा मार्न गएका थिए। माछाको आशमा खोलामा गएकी कुलुमतीले आफ्नो ज्यानै जान लागेको समेत पत्तो नै पाइनन् र अन्तमा खोलामा आएको बाढीले उनको ज्यानै लियो। उनी खोलामा डुबेपछि हतार हतार उद्धारको प्रयास गरिएको थियो, तर उनी बच्न भने सकेनन्। खातुनका दुई साथीहरूको भने सकुशल उद्धार भयो र त्यही बाढीले दिएको यो अर्को कारुणिक र दर्दनाक दृश्यले जो कोहीलाई रुवाउने गर्दछ। यस्तै हृदय विदारक दृश्य अहिले देशको विभिन्न भूभागमा बाढीले निम्त्याएको छ, जसको शब्दमा बयान गर्नै सकिँदैन। सोमबार मात्रै बालक कमल सदाको अन्त्येष्टि गर्ने जमिन नपाएपछि खोलामै बगाएर परिवारले अन्तिम संस्कार गरेको थियो र त्यो परिवारको वेदना यस्तो छ।
तपाईँ कहाँ बसिरहनु भएको छ अहिले?
अहिले बाँधमा बसिरहेको छु सडकमा हजुर।
अनि छोरालाई के गर्नु त्यसपछि? छोराको लासलाई कहाँ राख्नुभयो? जमिनमा कहाँ लैजानुभयो? के गर्नुभयो?
होइन हजुर, हाम्रो थाहा थियो नि त, भर्खर धराबाट आयो होइन, हाम्रो दाजुभाइ त्यो फालिसक्यो त्यो खोलामा हजुर,
हजुर, खोलामा फाल्नुभयो। हजुर, तपाईँलाई थाहै थिएन?
थाहा थिएन सर
बाढ आएपछि तपाईँ दौडेर आउनुभयो,
हजुर। अहिले त के पनि दिएको छैन सर, केले आशा दिएको छैन, छैन सर।
केही पनि पाउनु भएको छैन। कसरी बाँचिरहनु भएको छ? के खानुहुन्छ? के छ व्यवस्था, के छ यहाँ?
हेर्नु न व्यवस्था के पनि छैन, हेर्नु न।
यस्ता दर्जनौं दृश्यहरू छन् जसलाई हामी टेलिभिजनको स्क्रिनमा समेत देखाउन सक्दैनौँ।
मानिसको अन्त्येष्टि गर्ने जमिनको खाँचो छ, त्यही कारण कसैको आँगनमा अन्त्येष्टि गरिएको छ त कसैको बाढीमा बगाएर अन्त्येष्टि गरिएको दर्दनाक दृश्यहरू सार्वजनिक भइरहेको छ। सरकारले उद्धार र राहतलाई प्राथमिकता दिँदै 13वटा हेलिकप्टरहरू उडाएको छ, तर पीडितहरूले भने कहिले राहत पाउने हुन् भन्न सकिने अवस्था देखिएको छैन। आखिर आम मानिसहरूको गुनासो कस्तो छ, यो हेर्नुहोस्।
भेटल इएह छै, हमरा खाइयो बड़ा थोड़ छै, धिया पुता कतेक दिन भेलै, छोटी बकरी दिन गेलै, अखनी एते पानिमे माल जाल बान्हतै एकटा नहि तिरपाल तऽ हमरा लोकमे नहि दिअ ककरो।
बड़ा दुख।
स्टोव पर कए कऽ खाइ छै, अखनी सब किछु कमल छै, तऽ हेल कऽ जाइ सामान लए।
कमतीमे हमरा सबके 7 दिनसँ डूबल छियै।
की सब समस्या भए रहल छै?
समस्या छै, गाय माल सबटा भैंस गेलै, लोक बेद धिया पुता फँसि गेलै। अखनी खायके लिए हमरा आरके बड़ा समस्या छै, खायके बड़ा दिक्कत छै। बाजार जाइ छियै ताकै लए कोइ सहारा नहि होइ छै। एहिठाम जनता कोइ देखैवला, कोइ पब्लिक नहि कोइ देखैवला। हमरा आरके तऽ डुबान क्षेत्रमे छै, हेल हेल के जेना छीट कऽ अपन जान बचेलियै।
की सब भनसा भात करैके नहि छै, की कहै छै, बच्चा बुच्चीके राखैके नहि छै समस्या। बेटी बहिनके ओतऽ रहै छै, छाही दए कऽ ओहि टाइमसँ आरो
कतेक परिवार में बाल बच्चा सब छै? बस्ती में कतेक घर छै?
घर तऽ छै, जते छै घर हमरो सबके घरमे सर।
सब घर में एना समस्या छै।
त्यो बखार लागेको, त्यो सर्दी खाँसी सबै भयो।
बिरामी भएको छ? कति दिनदेखि?
प्रशस्ति त्यो बच्चाको 2 महिना भयो, एउटाको सालभर भयो, त्यसको पनि बखार लाग्यो, 5
2 महिनाको बच्चा छ?
एकटा साल भरिके सर छै, एकटा 2 महीनाके
महिनाको छ। जी।
अनि कति दिन भयो बिरामी भएको?
छै, दुनू।
त्यो 4-5 दिन भयो, 4 दिन, 4 दिन हजुर।
त्यो बाढी आएपछि कोही यहाँ उपचार गर्ने कोही चेकअप गर्ने आएको छैन।
केही पनि आएको छैन।
घर भेज देना छै, एही घरमे रहै।
कतै यतै रहने छ।
हँ, एतनी एतनी बच्चा छै दुईटा।
बिरामी छ, भुखार ल्याउने छ।
हँ, ओकर बच्चा माइयो के दुनू बच्चो के बोखार
बोखार लाग्यो।
अनि हस्पिटल किन नलगेको?
लागल।
हस्पिटल
नहि लए गेल छै कतहु नहि।
कतिले नलगेको छ त्यो?
पैसा तैसा नहि छै सर, पैसाहरू नहि छै ताहि दुआरे नहि लए गेल छै।
पानि सब ढुकल रहै, पैसा रहतै तब ने, घरे नहि छै तऽ कथी लए कऽ लए जेतियै।
सब घर तर से भैँस गेलै सर, हमर एकोटा किछो नहि छै बचल।
पूर्वी क्षेत्रको महत्त्वपूर्ण विराटनगर एयरपोर्ट बन्द हुँदा पनि राहत सामग्री लैजान कठिन भइरहेको छ। आखिर कहिले खुल्छ त विराटनगर एयरपोर्ट? अब त्यही सन्दर्भ।
कहिलेदेखि चल्ला विराटनगर विमानस्थल? बाढीका कारण जलमग्न बनेको विराटनगर विमानस्थल अझै सञ्चालनमा आउन सकिरहेको छैन। धावन मार्ग सुरक्षाकर्मीहरूले दमकलको सहाराले पखाल्न थालेका छन्। धावन मार्गको हिलो पन्छ्याउन सुरक्षाकर्मीले बेल्चा लगायतका सामग्री प्रयोग गरिरहेको भए पनि त्यो त्यति सहज भने देखिएको छैन। मंगलबारदेखि हेलिकप्टर अवतरण गराउने गरी काम थालिएको र केही दिनभित्रै विमानस्थल सुचारू हुने नागरिक उड्डयन प्राधिकरणका कर्मचारीहरूको भनाइ छ। डुबानको बेलामा एयरपोर्टमै रहेको श्री एयरलाइन्सको जहाज अहिले पनि लेदोमाथि नै छ र यी दुई दृश्य हेर्नुहोस्। विमानस्थलभित्र पसेको बाढीको लेदो पखाल्ने काम सोमबारदेखि नै सुरु गरिएको हो। हिलो पखाल्नका लागि 150 जना नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका जवानहरू खटिएका छन्। धावन मार्गमा आधा फिटसम्म हिलो जमेको छ। 4 दिन यता विराटनगर विमानस्थलमा दैनिक उडान समेत बन्द भएको छ। विमानस्थल खुल्न अझै केही दिन लाग्न सक्ने उड्डयन प्राधिकरणले जनाएको हो।
प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म जिल्ला जिल्ला पुगेर सर्वसाधारणलाई आश्वासन बाँडिरहेका छन् कि छिट्टै राहत आउँछ। उनीहरूको प्रतिबद्धता अबको क्रममा।
सरकारले 28 गते साँझ क्याबिनेट बसेर सम्माननीय प्रधानमन्त्रीज्यूले क्याबिनेटमा समग्र मन्त्रीलाई निर्देशन गर्नुभएको छ र सरकारले निर्णयहरू पनि गरेको छ। एउटा सङ्कटको अवस्था सिर्जना भएकोले यो अवस्थामा युद्ध स्तरमा जनतालाई राहत र सेवा पुर्याउने, त्यसको लागि खाद्यान्न खोज उद्धारको कार्यलाई निरन्तरता दिँदै खाद्यान्नको व्यवस्था गर्ने, लत्ता कपडाको व्यवस्था गर्ने, भाँडाकुँडाको व्यवस्था गर्ने र अस्थायी सुरक्षित आवासको व्यवस्था गर्ने गरी कामलाई अगाडि बढाउन निर्देशन भएको छ।
अनुगमनका लागि बर्दिया पुग्नुभएका सिंचाई मन्त्री सञ्जय गौतमले बाढीबाट पीडित भएकाहरूलाई तत्काल राहत उपलब्ध गराउनका लागि सरकार तत्पर रहेको बताउनुभयो। आवश्यक सामग्रीका लागि दैवी प्रकोप उद्धार समितिले माग गरे बमोजिम पूरा गर्न आफूहरू तयार रहेको उहाँले आश्वासन दिनुभयो।
क्याबिनेटको बैठक बसेर हामीले नीतिगत निर्णयहरू लिएका छौँ। त्यो नीतिगत निर्णय अनुसार तत्काल राहत कसरी, हामीले तीन चरणमा यसलाई हेरेका छौँ। एउटा त पुनर्स्थापना गर्ने, रेस्क्यु गर्ने, रेस्क्यु अपरेसन गर्ने, त्यसपछि उनीहरूलाई तत्काल के राहत दिन्छ राहत दिने र सेल्टरको व्यवस्था गर्ने र सँगसँगै औषधि उपचारदेखि लिएर सारा व्यवस्थापनका कामहरू गर्ने। अब यो पुनर्संरचनाको निर्माणका प्रक्रियाहरूलाई सँगसँगै लिएर जानुपर्छ भनेर सम्पूर्ण राज्यको सम्पूर्ण शक्ति, सम्पूर्ण स्रोत, सम्पूर्ण साधनको प्रयोग गरेर हामीहरूले अगाडि बढ्नुपर्छ र यसलाई युद्ध स्तरमा लिएर जानुपर्छ।
अनुगमनका लागि पुग्नुभएका भूमि सुधार मन्त्री गोपाल दहितले राहत वितरण पारदर्शी बनाउन एकद्वार प्रणाली लागू गरिएको जानकारी दिनुभयो। राहत वितरणमा अनियमितता नहोस् भन्दै एकद्वार प्रणाली लागू गरिएको उहाँको भनाइ थियो।
प्रारम्भिक चरणमा रेस्क्यु र राहत वितरणको कार्यलाई स्रोत साधनले पुगेन, जनशक्ति पुगेन भनेर त्यो कार्य ढिला सुस्ती कुनै पनि मानेमा नहोस् भन्ने हाम्रो निर्देशन।
पशुवंशी विकास मन्त्री सन्तराम थारूले अविरल वर्षातपछि आएको बाढीले अस्तव्यस्त बनेको बर्दिया जिल्लालाई तत्काल राहतको व्यवस्था गर्न सरकार नचुक्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
पहिलो निर्णय 7 बुँदे निर्णयहरू गऱ्यौँ। तत्काल हामी उद्धार, राहत र खाद्यान्नको कुराहरू सहित र हिजो मात्र हामी एउटा महत्त्वपूर्ण निर्णय पनि गरेका छौँ कि तत्काल जनतालाई र ती बाढी पीडितहरूलाई उद्धार त गरियो, त्यसपछि खाद्यान्नको सन्दर्भमा हामी खाद्य संस्थानसँग 600 क्विन्टल चामलको माग गर्यौँ र अहिले उसले दिने कुराहरू निर्णय गरेको छ।
बबई नदीमा आएको बाढीले क्षतविक्षत बनाएको बर्दिया जिल्लामा अहिलेसम्म 5 जनाको मृत्यु भएको छ भने एकजना बेपत्ता रहेका छन्। बाढीबाट करोडौं रुपियाँको क्षति भएको प्रमुख जिल्ला अधिकारी विष्णुबहादुर थापाले जानकारी दिनुभएको छ। बाढीका कारण गुलरिया नगरपालिकादेखि नेपालगञ्ज सडक बगाएपछि नेपालगञ्ज गुलरिया सडक खण्ड समेत अवरुद्ध छ। बाढीबाट 75,000 जना प्रभावित बनेका छन्।
देशका 26 जिल्लाको अवस्था जर्जर छ। मानिसहरू पीडामा छन्। आकाशमा हेलिकप्टर उडिरहेको छ, तर राहत नपाउँदा मानिसहरू भोक भोकै छटपटाइरहेका छन्। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी बाढी र पहिरोको कारण कष्टकर बनेको मानिसको जनजीवनबारे बोलिरहेका छौँ। ठाउँ ठाउँमा राजमार्गहरू क्षत विक्षत भएका छन्, जसको कारण आम मानिस सहज रूपमा आवत जावत गर्न सकिरहेका छैनन्, जसको कारण राहत पुर्याउन कठिनाई भइरहेको छ। अब प्रस्तुत गर्छौँ बाढीग्रस्त क्षेत्रमा यस्तै अवस्था हुने हो भने फेरि रोगको महामारी फैलन सक्छ। त्यसैले यसतर्फ सचेत र सतर्क हुनुपर्ने बेला आइसकेको छ। अब त्यही सन्दर्भ।
तराईमा बाढीका कारण कष्ट झेल्नेहरूको कुरा गरी साध्य छैन। जहाँ जानुहोस्, जुन भूगोलमा पुग्नुहोस्, सबै जलमग्न छन्। जमिन देख्न पाउनु पनि सौभाग्य जस्तै भएको छ तराईवासीका लागि। खोलामा उर्लेको भेलले कतिबेला जीवनको सारा खेल नै खतम गरिदिने हो ठेगान नै छैन। बरु जिन्दगीले बेलगाम ठक्कर खाइरहेछ। नदीमा भेल उर्लिए जस्तै आँखामा आँसु उर्लिएर आएको थाहै हुँदैन, किनकि चित्कार र चिन्ताको चाङ चौतर्फी छ। अहिले सुस्त गतिको उद्धारले धेरै जीवन आँखै अगाडि फसे पनि निकाल्न धौधौ परिरहेको छ र उद्धार भइहाले पनि उचित व्यवस्थापन गर्न समेत गाह्रो भइदिएको छ। र गर्छौं भनेर गएकाहरू बिचल्ली देखेर हैरान छन्। हरेस खाएका नागरिकलाई सान्त्वनासम्म दिने साहस सरकारले गर्न सकिरहेको छैन र पीडित भोक भोकै बस्न बाध्य छन्। अहिले राहत वितरणका केही क्रियाकलाप देखिन्छन्, तर यसले नागरिकको आहतमा कुनै असर भने छोड्न सकिरहेको छैन। राज्य आफै उद्धारमा दह्रो उपस्थिति देखाउन नसकेको कुरा स्वीकार गरिरहेको छ, जसले पीडितका मनमा थप आहत थप्ने काम गरिरहेको छ। छानोको रूपमा केही त्रिपाल, भोक मेटाउने बिस्कुट र चिउरा बोकेर प्रभावित ठाउँमा पुगेका राज्यका प्रतिनिधिप्रति उनीहरूको गुनासो नै गुनासो छ। उचित बास र गाँससम्मको जोहो हुन नसक्दा बिचल्लीमा परेका पीडितहरू राज्यको सम्बोधनलाई सामान्य उपस्थितिका रूपमा लिइरहेका छन्। जति बेला राज्यको सार्थक उपस्थितिको खाँचो थियो, त्यही बेला उसको व्यवहारले थप बिजोग बनायो भन्ने आक्रोशहरू प्रशस्तै भेटिन्छ। राज्यको अभिभावकत्वको अभावले नागरिकको चिल्ली बिल्ली भएको ताजा दृश्यहरू छन्। समस्या बढ्दो छ यति बेला। खानाको मात्र होइन, शुद्ध पिउने पानीको समेत समस्या सृजना भएको छ। नदी सबै धमिलिएपछि र बाढी मुहानमा पसेपछि सफा पानीको अभावले झाडा पखाला र हैजाको प्रकोप फैलिने सम्भावनातर्फ चिकित्सकहरूले चेतावनी समेत दिइसकेका छन्। यसमा सजग हुन भने त्यत्तिकै जरुरी छ।
भारतसँग 199 वर्षका लागि भएको राष्ट्रघाती कोशी सम्झौताले बारम्बार मानिसहरूलाई पीडा दिइरहेको छ। त्यसैले सर्वसाधारण भन्न थालेका छन्, यस्तो राष्ट्रघाती सम्झौता अब खारेज हुनैपर्छ। अब त्यही सन्दर्भ।
भारतकै कारण कहिलेसम्म पीडित बन्ने? भारतले बाँधेको कोशी ब्यारेजको कारण यसपटक पूर्वी तराई डुबानमा पर्यो। कोशीको औसत बहाव 76,500 क्युबिक फिट प्रति सेकेन्ड हो। तर कोशीमा बाढीका बेला अधिकतम बहावभन्दा 18 गुणा बहाव हुने गरेको अध्ययनले देखाएको छ। सन् 1954 अगस्त 24 को हालसम्म रेकर्ड भएको सबैभन्दा ठूलो बाढी हो। त्यति बेला 8,50,000 क्युसेक पानी कोशीमा थियो। यस्तो चरित्र भएको कोशी ब्यारेज निर्माणको मुख्य उद्देश्य पिक फ्लड अत्यधिक बाढी नियन्त्रण थियो। यो पूर्वाधार 9,54,000 क्युसेक पानी धान्ने गरी निर्माण गरिएको हो। शनिबार बिहान कोशीमा यसको मापन गर्दा 2,81,955 क्युसेक पानी थियो। कोशीमा रहेका 56 ढोकामध्ये शनिबारसम्म 37वटा ढोका खोलिएका थिए। तर भारतले विशेष गरेर बिहारमा वर्षायाममा बाढी आउँदा नेपालले कोशीको पानी थुनिदियो भनेर प्रचार गर्दै आएको छ, जुन सत्य भने होइन। कोशी सम्झौता अनुसार यसको नियन्त्रण र सञ्चालन भारत सरकारले गर्छ। 199 वर्षको लागि गरिएको कोशी सम्झौता नेपालको राजनीतिक तहमा समेत विवादास्पद बनेको छ र यसको शिकार हुनु परेको भन्दै स्थानीय आक्रोशित बनिरहेका छन्।
यो राष्ट्रको घातमा हुन्छ यो क्षति।
भन्नु नि।
जसरी हाम्रो यो पूर्वाञ्चलको मुख नाका नै यो हो। अब इन्डियाबाट मुख नाका बेरेज भन्दा त ठुलो अरू नदी छैन यो कोशी भन्दा। त्यो नदीमा तपाईँको अहिलेसम्म यो हेर्नुहोस् न तपाईँ कति यो बोर पिपर चाहिँ उभिएको छ। यो त फोडाउँछ नि त, माथिको पनि फुटाइदिन्छ, तल त गइरहेको छ, तलको त अब मियाद गयो, अब माथि पनि जान्छ। कहिले यो नेपाल सरकार आफ्नो खुट्टामा उभिएर बनाउँछ त्यो आशा हामी हेर्न चाहन्छौँ। यो जनता अब सर्वसाधारण यहाँको लोकलको त धेरै क्षति छँदैछ, नेपालको पनि क्षति ठुलो छ।
1952 को सन्धिमा दुई यो भान्टाबारी नजिक जुन बाँध छ कोशी प्रोजेक्टको, यता यो भारदहमा छ, यो बाँध बीचको सम्पूर्ण जिम्मा जनताको पनि र यो जग्गाको पनि कोशी प्रोजेक्टले लिएछ। तर कोशी प्रोजेक्टले कागजमा मात्रै छ। अहिले भर्खरै एउटा 10 करोडको च्यानल खुनेको छ, त्यो 96 करोडको, त्यो 96 करोडको च्यानलमा हेर्नु त पानी छ, अहिले पनि टापु जस्तो छ, सबै कागजमा सिद्धियो। अहिले जुन यो मोहली फुटेर भारदह तहस नहस छ, सबै जनताको अहिले घरमा बस्न छैन, त्रिपाल ओढेर सबै बसेको छ। नहरको डिलमा, बाँधको डिलमा तपाईँ हेर्नुभयो होला। कोशी अब यो पर्छ, यो त अब जाने बेला भइसकेको छ, यसको उमेर पनि गयो, चारैतिर एकदम फाटेको छ। यो भगवानको भरोसा बसेको छ, कुन दिन यो जान्छ ठेगान छैन।
बाटोघाटो भयो, पुलहरू भयो, हाइवे चाहिँ नष्ट भएको छ। अब यहीँ अब हामीले कोशी गाउँपालिकाको लौकीदेखि पश्चिम त्यहाँ चाहिँ प्रोटेक्सन अस्ति गाउँपालिकाबाट गरेर चाहिँ जोगाएको छौँ हामीले। अब यो कोशी गाउँपालिकाभित्र त मोटामोटी 800 घर परिवार चाहिँ विस्थापित घर छोडेर चाहिँ कोही नहरको डिलमा, कुनै स्कुलमा भएको थियो। तर हिजोबाट पानीको घट्ने क्रम कम के अरे घटेकोले, सतह डाउन भएकोले घर फर्किने जारी छ, उनीहरू घर गइरहेछन्। र तिनीहरूलाई खास अहिले समस्या के रहेछ भने दाउरा भिगेको अवस्था छ, चुलो बल्दैन घरमा, अनि त्यही भएर उनीहरूलाई खानको लागि एकदमै समस्या छ अरूभन्दा।
नेपाली भूभाग डुबानमा पारी भारतमा बाढी नियन्त्रण गर्नु र हिउँदको बेला उसले मनङ्गे सिंचाई गर्नु हो। यही प्रवृत्ति गण्डक सम्झौतामा पनि छ। वर्षायाममा नेपाली भूभागमा पानी जमाउने, हिउँदमा सिंचाईको लागि भारततर्फ लग्ने गरी डिजाइन गरिएको छ। नेपालीले भने वर्षायाममा डुबान झेल्नुपर्ने र हिउँदयाममा पानी नपाउने वर्षौंदेखिको पीडा निरन्तर जारी छ।
भारतको, जसका कारण कोशी ब्यारेज पूर्ण रूपमा भारतको नियन्त्रणमा हुँदा यो सँगै रहेका नेपाली भूभागमा डुबान हुने गरेको छ। नेपालीहरू सधैँ यो कोशीका कारणले पीडित हुने गरेका छन्। तथापि जसरी बाढी बढ्दै जान्छ, सप्तकोशीको पानीको बहाव उच्च हुँदै जाँदा पनि भारत सरकारको नियन्त्रणमा रहेको यो कोशी ब्यारेजका ढोकाहरू नखोलिँदा सुनसरी र सप्तरीका स्थानीयहरूले बाढीको पीडा, सप्तकोशीको पीडा वर्षेनी भोग्न बाध्य भइरहेका छन्।
आकाशहरूमा हेलिकप्टर कुदेर के भो, आम मानिसले यति बेला उद्धार र राहत चाहेका छन्। यति बेला एक प्याकेट चाउचाउ भए पनि दिने हो भने उनीहरू निकै सन्तुष्ट हुने अवस्थामा छन्। तर सरकारको उपस्थिति निकै न्यून छ। त्यसैले सरकारले नेपाली सेना, नेपाल प्रहरीको संख्या अझै बढाएर भए पनि राहतलाई तीव्रताका साथ अगाडि बढाउन जरुरी देखिन्छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।